दर्शकवृन्द, यो नयाँ बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। खास गरी नेपालको राजनीतिका विषयमा के के भइरहेको छ भन्ने विषयको दृष्टान्त दिनका निमित्त, त्यसको चाहिँ पछिल्लो परिदृश्य देखाउनका निमित्त म तपाईँसँग प्रस्तुत भएको छु। प्रधानमन्त्री केपी शर्मा ओलीले 23 वैशाखमा आम चुनाव गर्ने प्रस्ताव गरेका छन्। यसलाई कैयन अनलाइन संस्करणहरूले ब्रेकिङ न्युज भनेर चाहिँ प्रकाशन गरेका छन्। खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीले 23 वैशाखमा आम चुनाव गर्ने प्रस्ताव गरेका हुन्। संसद विघटनको सिफारिस लिएर राष्ट्रपति कार्यालय शीतल निवास पुगेका उनले 23 वैशाखमा चुनावको प्रस्ताव राखेका छन्। 29 वैशाखको विकल्पमा पनि छलफल भइरहेको स्रोतले जनाएको छ। यद्यपि राष्ट्रपति विद्यादेवी भण्डारीले भने संसद विघटन र चुनाव घोषणाको सिफारिस अनुमोदन गर्न भने बाँकी नै रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज बिहान 9:45 मन्त्रीहरूलाई आकस्मिक बैठकमा उपस्थित गराई संसद विघटनको प्रस्ताव ल्याएर शीतल निवास पुगेका थिए। विगत 2047 सालको संविधानले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिए तापनि वर्तमान संविधानले भने बहुमत प्राप्त दलको प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार दिएको छैन। कुनै पनि दलले बहुमत प्राप्त गर्न नसकेमा, मिलिजुली सरकार गठन हुन नसकेमा वा कुनै पनि प्रधानमन्त्रीले संसदमा विश्वासको मत पाउन नसकेको अवस्थामा मात्र संसद विघटन गर्न पाइने संविधानको धारा 76(7) उल्लेख गरिएको छ। तर प्रधानमन्त्री ओलीले संविधानमा व्यवस्था नै नभएको स्वेच्छाचारी अधिकार प्रयोग गरेर संसद विघटन गर्ने प्रयत्न गरेका छन्। प्रधानमन्त्रीको यो कदमको पार्टीभित्र र बाहिरबाट चौतर्फी आलोचना समेत भइरहेको छ। यसबीच संसद विघटन र मध्यावधि निर्वाचनमा जाने प्रधानमन्त्री ओलीको प्रस्तावपछि आजका लागि बोलाइएको नेकपाको बैठक अन्यलमा परेको छ। 5 वर्षीय कार्यकालको संसद संविधान विपरीत विघटनको प्रस्ताव गरेपछि अहिले नेकपाका शीर्ष नेताहरू आन्तरिक छलफलमा जुटेका छन्। कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटारमा नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, नारायण काजी श्रेष्ठ लगायतका नेताहरूबीच छलफल भइरहेको छ। गत पुस 1 गते बसेको नेकपा स्थायी समितिको बैठकले पुस 5 गते अर्को बैठक गर्ने मिति निर्धारण गरेको थियो। आज बिहानबाट विकसित राजनैतिक परिस्थितिपछि निर्धारित बैठक प्रभावित हुने देखिएको एक नेताले जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो कदमको चौतर्फी आलोचना भइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पनि आकस्मिक पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठक बोलाएको छ। आइतबार दिउँसो 1 बजे सभापति शेरबहादुर देउवाको निवासमा बैठक बोलाइएको देउवाका स्वकीय सचिव भानु देउवाले जानकारी दिएका छन्। आज बिहान बसेको मन्त्री परिषदको आकस्मिक बैठकले संसद विघटनको सिफारिस गर्ने निर्णय गरेपछि काङ्ग्रेसले पदाधिकारी बैठक बोलाएको हो। प्रधानमन्त्रीको उक्त निर्णयबारे रणनीति बनाउन बैठक बोलाइएको काङ्ग्रेसको भनाइ छ। काङ्ग्रेस त्यसको संस्थागत रूपमा प्रतिवादको नीति लिन बैठक बोलाइएको स्रोतले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटनको सिफारिसलाई कानुनविदहरूले जर्मन शासक हिटलरको भन्दा ठूलो कदमको संज्ञा दिएका छन्। वरिष्ठ अधिवक्ता शम्भु थापाका अनुसार 72को संविधानलाई संसदले मात्र विघटन गर्न सक्छ। संसद विघटनको अधिकार प्रधानमन्त्रीलाई छैन। संसदले सरकार दिन सकेन भने मात्र विघटन हुन सक्छ। प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार नै छैन। थापाले भने संसद विघटनको यो सिफारिस हिटलरको भन्दा बढी खतरनाक हो। अर्का वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेका अनुसार प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने वा नपाउने स्पष्ट छैन, तर संसदीय व्यवस्थालाई स्वीकार गर्ने हो भने संसारभर संसद विघटन गर्ने अधिकार हुन्छ, किनकि हाम्रो व्यवस्था राष्ट्रपति होइन। आफ्नो पार्टी र संसदले मलाई सहयोग गरेन, म संसद विघटन गरेर ताजा जनादेशमा जान पाउँछु भन्न पाइन्छ। नेउपाने भन्छन्, संसद विघटनको कुरा अब अदालतले नै निर्णय गर्छ। 2047को संविधान र यो अहिलेको संविधानको बनोट फरक छ। यो तेस्रो संविधान हिजोडा खालको छ। संसदको विघटनसँगै 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचना भत्किए। ताजा जनादेशबाट अब अर्को संरचना बन्ने भयो। वरिष्ठ अधिवक्ता हरि उप्रेतीका भनाइमा सर्वोच्च अदालतबाट म तँलाई जिताइदिन्छु भनेर ग्रिन सिग्नल पाएका आधारमा संसद विघटनको सिफारिस गरेको हो भने फरक कुरा हो, नत्र संविधान अनुसार प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार भने पटक्कै छैन। संविधान अनुसार संसद विघटन गर्न सम्भव छैन। उनी भन्छन्, प्रधानमन्त्रीले वैकल्पिक सरकार बन्ने मार्ग प्रशस्त गर्नुपर्छ। अधिवक्ता वासुदेव शर्माका शब्दमा 2047को संविधानको धारा 53(4) मा प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार थियो। यो संविधानमा प्रधानमन्त्रीलाई त्यो अधिकार छैन। उनी भन्छन्, संविधान नै गलपासो छ। संसद विघटन उकुस मुकुसको विस्फोटन हो। अब भाँडभैलो सुरु भयो, मुलुक कहिल्यै समृद्ध नहुने भयो। यसरी चौतर्फी चिन्ता र चासोहरू व्यक्त गरिएका छन् र प्रधानमन्त्री। यसबीच जनता समाजवादी पार्टी नेपालका सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पनि प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको प्रावधान विपरीत राष्ट्रपति समक्ष संसद विघटनको प्रस्ताव लगेको बताएका छन्।
एक भिडियो सन्देश जारी गर्दै भट्टराईले भनेका छन्, यसले संविधान सभाबाट हामीले ल्याएको सुधारिएको प्रणालीको धज्जी उडाइएको छ। यो लोकतन्त्रको मर्म विपरीत छ, संविधानको प्रावधान विपरीत छ। नेकपाको दुई तिहाईको बहुमतको सरकार नजिक बन्दा पनि जुन ढङ्गको गैर जिम्मेवारपूर्ण हरकत प्रधानमन्त्रीबाट भएको छ, यो लोकतन्त्रको हितमा छैन। उनले सबैतिरबाट ओलीको यस कदमको प्रतिवाद गर्न आह्वान समेत गरेका छन्। उनको यो भिडियो सन्देश हेर्नुहोस्।
नयाँ संविधानमा हामीले देशमा राजनीतिक स्थिरता कायम गर्नको निम्ति प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष किटान गरेका थियौँ र विगतका अस्थिरतालाई ध्यान दिँदै बीचमा नै संसद विघटन गरेर अस्थिरता निम्त्याउन नदिने प्रावधान राखेका थियौँ। त्यस विपरीत प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको प्रस्ताव राष्ट्रपति समक्ष प्रस्तुत गरेको जुन खबर प्राप्त भएको छ त्यो अत्यन्त दुःखद छ। यसले हिजोकै संसदीय व्यवस्थाको जुन अस्थिरता निम्त्यायो र हामीले संविधान सभाबाट सुधारिएको प्रणाली ल्यायौँ त्यसको धज्जी उडाएको छ। यो लोकतन्त्रको मर्म विपरीत छ, संविधानको प्रावधान विपरीत छ। यसले नेकपाको दुई तिहाई बहुमतको सरकार नजिक बन्दाखेरि पनि जुन ढङ्गको गैरजिम्मेवारपूर्ण हरकत प्रधानमन्त्रीबाट भएको छ यो लोकतन्त्रको हितमा छैन र यसको सबैतिरबाट चाहिँ प्रतिवाद गरिनुपर्दछ।